Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
कहाँ हो र दाइ, खाना खान आउनु न।
मेरो चापागाउँ नगई नहुने काम पर्यो, त्यही भएर म त चापागाउँ जाने गाडी चढिसकेँ।
चापागाउँ?
तेरो भाउजूले तुरुन्त आउनु भनेर फोन गर्यो, त्यही भएर म हिँडेको के, गाडी चढिसकेँ म। ल गएँ।
दाइ त चापागाउँ जाने गाडी पो चढ्नु पर्यो।
के तालको मान्छे हो त्यो, आए पनि छैन गए पनि छैन।
ल, तपाईँहरू डराउनु पर्दैन, रिपोर्ट एकदम राम्रो आएछ। बच्चाको अवस्था नि एकदमै ठिक छ।
रगत चाहिँ किन बग्यो त?
बच्चा पाठेघरभन्दा अलिकति बाहिर रहेछ, त्यही कारणले गर्दाखेरि रगत बगेको हो। यस्तो बेलामा चाहिँ गह्रौँको चिजहरू उठाउनु नदिनु होला है, अरू सबै ठिक छ।
भयो अब बिहानैदेखि 3 खिल्ली त खाइसक्नु, कति खानु क्या चुरोट? ऊ बेला मैले चुरोट खाँदा कति असर गर्यो, बल्ल बल्ल छुटेर अहिले अलि सहज भएको छ। त्यसमाथि घरमा बुहारी गर्भवती छ, त्यसलाई असर गर्छ, भोलि बच्चा केटाकेटी हुन्छन् तिनलाई असर गर्छ। अब खानु पर्दैन। त्यो बट्टासहित लाइटर पनि ल्याउनु मलाई।
अहिले चाहिँ खान देऊ नि त।
ल्याउनु न, खान मन लाग्यो भनेदेखि कति बेला दिनुपर्छ म दिउँला, ल्याउनु अहिले। साँच्ची धेरै नै तलतल लागेर गाह्रो भयो भने चाहिँ नि मलाई भन्नु, बिस्तारै छुट्नुपर्छ, एक खिल्ली चाहिँ दिउँला म।
अनि सुन त, अलिकति पैसा छ र तिमीसँग?
किन र?
सिकार खान मन लागेको थियो, त्यहाँ माथि हर्के कहाँ आज काट्ने अरे, अलिकति ल्याउन पाए हुन्थ्यो। मसँग त पैसा छैन।
अब खानै मन लाग्यो भने त अस्ति नै भने भए त हुन्थ्यो नि। ल चिन्ता नगर्नु, म व्यवस्था गरौँला, लिन जान्छु।
अब यही लुहाङले बिस्तारै बिस्तारै बानी पार्नु पर्ला।
राम्रोसँग सुकिया पनि जस्तो लागेको छैन। ल यो चुरोटलाई मैले अहिलेलाई यतातिर थन्काइदिएँ। चुरोट खाएको खाइ खाएको खाइ बेकार। सिगार खाने कुरो गरेको छ, कहिलेदेखि मन लाग्यो हो, बुढो मान्छे ल्याइ त दिनु पर्यो। पैसा पो कति छ?
250 छ। अब अहिले त भागको 900 पर्छ क्यारे। आधा किलो पनि आउँदैन यति पैसाले। छोराहरू पनि खुसी त माग्नु खै, कान्छासँग छैन, चन्द्रीसँग नि छ कि छैन, घरानी छैन अहिले। ल्याउँछु भनिसकी, गाउँघरमा उधारो त चल्ला नि। भयो जान्छु।
छैन, अहिले हिँड्नै सकिनँ भने दाल पऱ्यो, तिमीलाई त बोक्नुपर्छ। यही भारी भारी बढी भयो भने कहाँ पाइयो।
कति बोक्यो, ल पस्दै गर्नु है, म यसो
कता निस्क्यो त अनि?
म यति मासतिर गएर आउँछु एकछिन।
मासु लिन जालिन् भनेको फेरि कता निस्किन्?
ए तिमीहरू आइपुग्यौ?
अनि कता हिँड्नु त आमा?
चन्द्रे तँसित अलि ल भयो भयो, तिमीहरूलाई गाह्रो जाऊ भारी बिसाउ, म यसो मासतिर पुगेर आउँछु।
आमाले के भन्नु होला जस्तो लाग्थ्यो, फेरि यत्तिकै जानुभयो।
खै के रहेछ र? होइन होइन, थाप्लो गल्ती छ कि मेरो त। ल आमा कहाँ जानुभएको र?
खोइ त्यहाँ माथिसम्म पुगेर आउँछु भन्दै गएकी थिइन्। मलाई सिकार खान मन लाग्यो भनेर भनेको थिएँ, त्यसैले पो गएकी हुन् कि। त्यहाँ माथि हर्केका आज काट्न लागे अरे।
ए त्यही भएर पो आमाले पैसा भन्न नसक्नु भएको रहेछ त।
सरोज मैनाली।
ल दाइ मेरो चाहिँ भयो, म गएँ है।
ल ल पुतली दिदी, हजुरलाई एक भाग हो।
मलाई एक भाग भए पुग्छ बाबु।
पुतली दिदी एक भाग 900 है दिदी।
थाहा छ बाबु 900 भन्ने मलाई, तर बाबु हाम्रा घरका बुढाले मासु खान रहर गरे। अब तत्कालै मसँग अहिले 900 नै रुपियाँ चाहिँ छैन, 250 वटा रहेछ। अब एउटै छरछिमेक हो, कहिलेकाहीँ अब हाम्रा घरबाट ल्याएर काट्दा भयो, हाम्रो घर नि छन् बाख्रा। अहिले चाहिँ नि एक भाग मासु लान्छु, बाँकी पैसा चाहिँ नि यसो भरे भोलि ल्याइदिउँला न बाबु।
दिदी के भन्नुभएको?
जब एक भाग मासु खान अहिलेको जमानामा पनि उधारो माग्छन्। भइगयो पैसा पर्दैन, फ्रीमा लैजानुहोस्।
होइन होइन बाबु, फेरिमा त म एउटा मुला पात पनि खान्न, आजसम्म खाएको पनि छैन। अब गाउँघर हो, यसो सरसापट त चल्छ, उधारो पनि चल्छ, चलिरहेकै पनि हो। त्यही भएर पो भने त बाबु, दुई चार दिन त ल्याइदिन्छु त म। हो, सित्तै चाहिँ खान्न।
आज भोलिको जमानामा जब 900 रुपियाँको मासु खानालाई पनि त्यो 250 रुपियाँ बोकेर आएपछि म के भन्नु? भयो क्या दिदी, तपाईँहरूको परिवारको अवस्थाको बारेमा पनि थाहा छ मलाई, तपाईँको 3 भाइ छोराको अवस्था पनि थाहा छ मलाई। यो मासुको पैसा पर्दैन, लैजानुहोस् फ्रीमा। मैले साँच्चै भनेको, रिसाएर भनेको होइन। हेर्नुहोस्,
अब उधारो चल्दैन भने भयो बाबु।
250 लिएर खसीको मासु लिन आउनु, हाम्रो पनि 2-4 पैसा हुन्छ कि भनेर बेचेको। अघि नै आमालाई दिएर पठाएको पनि भइहाल्छ।
के गर्छ राति ठ्याक ठ्याक ठुटु
यो कब्जा फुस्केछ क्या बा यो।
आरती ल यो पनि पखाल त।
हुँदैन।
ए दाइ आइपुग्नु भएको छ
है ल, अब धेरै दिन बसेर आएछ त ढोका
हजुर ल ल ल भयो भयो
ल, मैले पनि ढोकेँ दाइ।
ल ल।
आमा दाइ आउनुभयो है।
ए बाबु आइस त,
हजुर आइपुगेँ।
ल भागिदिनु भागिदिनु। अनि तुलसा खोइ त एक्लै आएको भने
एक्लै आएँ म त, तुलसा आउन अझै केही समय लाग्ने, आउनै मिलेन।
कहिले मिल्ने त भने, कहिले मिल्ने घर आउनलाई? जहिले पनि त्यस्तै।
उसको स्कुल लाग्यो, त्यही भएर उता मामाहरूबाट त यता चापा गाउँ चाहिँ आइसकेँ, कोठामै छोडेर आएको छु।
अनि तिमीहरू बिच कुरो मिल्यो त?
सबै मिल्यो आमा।
पक्का हो नि? ल त ल, मैले आज खसीको मासु ल्याएर पकाइरहेको छु, ल आइज खाना आइज, तातो तातो पाक्न लाग्यो।
होइन मैले त उता तिन पानीमा खाएर आइसकेँ नि, हजुर खानु न।
के तालको मान्छे होला, घरमा भात पाकिरहेछ, मासु पाक्न लागेछ, घर आउने मान्छे अनि बाटैमा खाएर आउनुपर्छ, कति पैसा बढी भयो हो तिमीहरूलाई?
होइन म आउँछु भनेर हजुरलाई थाहा पनि त थिएन नि त, फेरि पकाउनु होला नहोला।
पुग्छ बाबा, बाँडेर खान लागेछ।
होइन मैले खाएर आइसकेँ आमा, खाएर आएँ, खानु न हजुर, म बरु थकाइ लागेको छ, एकछिन आराम गर्छु।
दुई घाँस खाइदिए भए मन आनन्द हुन्थ्यो मलाई है।
खाएर आइसकेको छ कहाँ राख्नु त, पेट अगाएर डुम्मो छ अनि।
तेरो पो पेट अगाएको छ, आमा मन अगाएको छैन। ल ल ल नखाने भए अब के गर्नु त म? ल सन्जय, त आएर बाबालाई पानी लगिदिए।
ल ल म
ल आऊ सबैजना अब खाने लगभग पाकिसकेछ जाडो।
ल ल अरू त्यो भाँडाहरू लिएर आऊ है।
हुन्छ हुन्छ।
पानी लगिदिए, पानी बाबालाई हात धुन।
पानी ल्याइदियो नि त।
आरती हिँड नि त, तिमी पनि खानु। आमाले बोलाइराख्नु भएको। आऊ आऊ,
बाहिर आएर त्यसलाई अङ्खरा कहाँ छ भन्छ, त्यहाँ भित्रबाट ल्याइदिएन।
भित्रै छ, त्यहीँ छ अङ्खरा त।
लगिदिए लगिदिए, आऊ सबैजना आऊ।
आमा, आरती र म अहिले एकछिनमा खान्छौँ है, हजुरहरू खाँदै गर्नु।
अब किन छुट्टिनु होला र, जाडोमा सँगै खाउँ न। आऊ आऊ सबैजना सँगै खाउँ आऊ।
होइन, हामी खान्छौँ एकछिनमा, हजुरहरू खाँदै गर्नु न।
तिमीले चाहिँ तात्तातै खाभा हुन्थ्यो नि त फेरि अहिले।
भित्र ठाउँ पनि साँघुरो छ, अहिले आरती र म सँगै खान्छौँ के, हजुर जानु।
दाइले त्यस्तो माया गरेर बोलाउनु भएको छ, जानु नि त जानु, खाँदै गर्नु।
अनि अहिले पछि तिमीलाई एक्लै कहाँ छोड्छु त म, सँगै खाम्ला हामी। जानु जानु हजुर।
जे होस् दिदीलाई आजभोलि दाइले खुब माया गर्न थाल्नुभएछ। यस्तो बेलामा अलि धेरै ख्याल गरेको राम्रै हो।
यस्तो बेलामा उहाँले मलाई मात्रै होइन, प्रत्येक श्रीमानले आफ्नो श्रीमतीलाई माया अनि ख्याल राख्नै पर्छ।
ल चन्द्र त्यो दाल राखिदिए तपाईँलाई खान्छ। ल सुरु गर तपाईँले खाना। ल खा, ल तँलाई यो मासु चन्द्रे तान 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 तेरो भाग तान। ल ल दाल ल मासु बाले औसनी हाल्नुभयो। ल यो हजुर चन्द्रे त्यो कचौरा अलि ओर्सार त थप्दिन्छु म दुइटा चोटा।
तपाईँलाई नपुग्ला नि त फेरि।
ल ल ल पुग्छ, कान्छ थाप तँलाई फेरि तान। खै बाको कचौरा अलि ओर्सार्दै थाप थाप चन्द्रे थाप तँलाई अलिकति अझै थाप। चन्द्रे तानतिर त। ल
आमा
है
मासु भुटेर बनाउनु भएको रहेछ। यो भुटे मासुसँग त मलाई चिउरा मनपर्छ, चिउरासँग खान्छु नि त। अहिले राखिदिनु नि त छोपेर,
होइन यसलाई चिउरा कहिलेदेखि मन पर्न थाल्यो फेरि? पहिला त मन पराउन्न थिइस्, अनि अहिले भात खाँदा खाँदै फेरि कुन बेला खान्छस् भने चिउरा?
भात खायो नि के भयो त, राखिदिनु न। यो भुटे मासुसँग चिउरा मनपर्छ क्या मलाई। बरु कलेजो मनपर्छ, कलेजो छ भने एक दुईवटा पिस कलेजो पनि राखिदिनु। चिउरा र
छ एकै टुक्रो बाँकी रहेछ कहिले। ल
भुटेर छोपेर राखिदिनु।
ल मैले यहाँ राखिदिएँ ताता।
खाइहाल्छु नि आमा, आफ्नै भाग त हो। आज भुटेर बनाउनु भएको रहेछ, त्यही भएर चिउरासँग खाउँछु भनेर फेरि।
आरती, म सघाउँछु नि भनेको तिमीले मानेनौ। म चाहिँ बस्या बसै भयो, तिमी चाहिँ काम गरे गरे भयो।
होइन दिदी, यति भाँडा त छ, म गरिहाल्छु नि। यस्तो बेलामा तपाईँलाई धेरै चिसो लाग्छ कि, चिसोबाट जोगिनुपर्छ।
आरती, होइन त यो चिसोमा कति भाँडामै झुन्डिरहेको भने।
ल ल, चिसो भएछ।
जाऊ जाऊ भित्र खाना खान्छु।
त्यही त मैले त्यही भने अघिदेखि। आरती जाऊँ न, अहिले पछि गरौँला, छोडिदियो।
जा भने छोडिदियो त्यो अहिले।
ल ल दिदी, सकिहाल्यो, एउटा कराई मात्रै हो।
ल ल अब
एकछिन नखाने भनेर हामी दिदी बहिनी।
पानी अब जाडा किन बाहिर बस्नु पर्छ नि त्यो।
चिसो छ बजाउनु।
किन नसुनेको यसले? भाँडा आइज भने।
मुना, आरती, मैले खाना पस्केँ है, सेलाउँछ ल, आऊ दुवैजना आऊ ल।
आरती आऊ न, आऊ, छोडिदियो आऊ।
ल आऊ आऊ आऊ, मैले पस्केँ। बस मुना बस,
आरती आउँदैछ। त अलिकति राखिदिनु भयो हुन्थ्यो नि आमा।
खाऊ न, त्यति त खानु पऱ्यो नि। कचौरा कचौरा
खोइ त अहिलेको
मासु
मासु
तातो कि भने ल, अलिअलि तातो छ, ल लैजा ल।
म माथि नै त्यो चिउरा छ त्यसमा खान्छु नि।
खाँदा खाँदै यसले मासु चिउरासँग खान्छु भनेर हिँड्यो। यो चन्द्री त चिउरा मन पराउन्न थियो, कहिलेदेखि मन पर्न थालेछ यसलाई चिउरा?
खोइ आमा, मैले पनि चिउरा त मन पर्दैन भने नै सुनेको थिएँ। खानु खानु
ल खाऊ खाऊ खाऊ, तिमी खाऊ।
खानु
खाने खाने खाने। आरती आइन,
कान्छी
आऊ कान्छी आऊ, ल आऊ,
आए आए आमा, सकिन लाग्यो।
खानु खानु चिराउनु।
ल खाऊ ल खाऊ ल खाऊ न, तिमीहरू खाऊ, तिमीहरूले खुवाएर खुवाउँदा चाहिँ मलाई आमा लाग्यो। ल।
कलेजोको टुक्रो पनि दुइटा त रहेछ। यस्तो बेला कलेजो खानुपर्छ भन्छ। सबै भाँडा आजै माझ्नु पर्ने होला, भोलि माझे नहुने होला। बुहारीहरूलाई पनि
दाइ, खाना खानु भएको भए हुन्थ्यो नि।
मैले उतै रोटी तरकारी खाएर आइसकेको छु।
अघा छु। बस न, के भन्नु? के भयो कान्छा? तेरो अनुहार त मलिनो देख्छु त, के भयो बोल न।
खै के भयो भन्ने दाइ, के भएन भन्ने। चन्द्र दाईसँग मिलेर त्यत्रो अदुवाको व्यापार गऱ्यौँ, बिस्तारै बिस्तारै अलिअलि हुँदै थियो, बिचैमा रोकियो। त्योभन्दा अगाडि तरकारी व्यापार पनि गऱ्यौँ, तरकारी खेती पनि गऱ्यौँ, त्यो पनि खोइ कहाँ कहाँ के मिलेन, के भयो भयो। अब हजुर पनि त्यत्रो समय कतार बसेर आउनुभयो, खै त्यस्तो अचकालीन कमाएर आउनुभयो जस्तो त लाग्दैन दाइ। खोइ हामी दाजुभाइको जिन्दगीमा मात्रै किन यस्तो भइरहेछ दाइ?
हाम्रो मात्र जिन्दगीमा होइन कान्छा, सबैको जिन्दगीमा यस्तै नै भइरहेको छ अहिले। जब हाम्रो देशमा भूकम्प गयो त्यति बेला पनि सबैजना समस्यामा नै परे। त्यसपछि कोरोना आयो, कोरोना पश्चात त झन् त्यस बखत त विश्व नै झन् समस्यामा पर्यो। अब अहिले हाम्रो देशको राजनीतिक उतार चढाव, यो अस्थिरताको कारणले गर्दाखेरि देश नै सबै समस्यामा परिरहेको छ। झन् अहिले भर्खरै जेनजीको आन्दोलनले त लथालिङ्ग नै भएको छ। देशका नेतृत्व गर्ने बनाउँदा व्यक्तिहरू पनि खोइ के हो, के हेरेर बसिरहेका हुन्। युवाहरू सबै विदेशी सके, देशमा युवाहरू देख्न मुस्किल भइसक्यो। अब यो हामीलाई मात्र होइन कान्छा, सबैलाई अहिले त्यस्तै परिरहेको छ। मेरो यस्तो भएन, त्यसको यस्तो भयो, मैले यस्तो गर्न पाए हुन्थ्यो, मेरो किन भएन, यस्ता दुविधाले सबैलाई सताएको छ अहिले। त्यसैले यहाँ त अहिले बाँच्नु नै सबैभन्दा ठुलो कुरो भएको छ। मान्छेहरूसँग अहिले न काम छ न दाम छ। अब काम र दाम नभइसकेपछि परिवारका सदस्यहरूबाट पनि अपहेलित होइँदो रहेछ। यो हाम्रो घरभित्र मात्र होइन कान्छा, सबैको घर घरमा यही प्रश्नको उत्तर नभेटिएर रोमलिरहेका छन्।
त्यसो भए के त दाइ, यी सबै प्रश्नहरूको उत्तर नपाउँदै हामी बुढो हुने हो र?
त्यसो पनि होइन कान्छा, यी प्रश्नका उत्तरहरू पनि भेटिन्छन् र सफलता पनि। मलाई राम्रोसँग थाहा छ, सफलताको अर्को पाटोमा यही प्रश्नका उत्तरहरू लुकेका छन्। त्यसैले हेर कान्छा, जबसम्म सफलता भेटिँदैन नि तबसम्म यी प्रश्नका उत्तरहरू पनि भेटिँदैनन्।
यदि सफलता र यी सबै प्रश्नहरूको उत्तर एकै ठाउँमा भेटिन्छ भने हामी किन हात बाँधेर बसिरहेछौँ र दाइ?
हात खोलेर हिँड्दैमा मात्रै सफलता भेटिँदैन के कान्छा। सफलता भेटिनको लागि, सफलता पाउनको लागि धेरै कुराको संयोजन मिल्नुपर्छ। त्यो मध्येमा भाग्य पनि पर्छ।
उसो भए भाग्यले ठगेका सबैजना असफल नै छन् र दाइ? राम्रै पोस्टमा पुगेका, राम्रै जागिर खाइरहेका अनि राम्रै पैसा कमाइरहेका मान्छेहरूले पनि आज चाहिँ मलाई भाग्यले ठग्यो भनेर भन्छन् नि त दाइ, यो चाहिँ किन?
अब तिनीहरूलाई त कहिलेकाहीँ मात्रै ठग्यो होला नि त।
अनि हामीलाई पनि त भाग्यले आएर तिमीहरूलाई चाहिँ मैले सधैँको लागि ठगेँ है पनि भनेको छैन नि त दाइ, होइन र? भाग्यले त त्यस्तोलाई ठग्छ दाइ जसले भाग्यलाई नै ठग्न खोज्छन्, पन्सिन खोज्छन्, भाग्न खोज्छन्।
अनि हार भएपछि भाग्यले नै ठग्यो भनेर फेरि अगाडि बढ्ने प्रयास नै गर्दैन। दाइ, तपाईँले एलोन मस्कको बारेमा त सुन्नुभएकै होला, विश्वको धनी व्यक्ति। के उसलाई चाहिँ भाग्यले आजसम्म एकचोटि पनि ठगेन होला र? पक्कै पनि ठगेको थियो होला दाइ। तर उसले निरन्तर आफ्नो कर्ममा लागिरहे। त्यसपछि त भाग्यले पनि म यसलाई सक्दिनँ भनेर साथ दिन बाध्य भयो होला जस्तो लाग्छ दाइ मलाई त।
होइन, अनि यति बुझ्ने रहेछस्, यति बुद्धिमानी कुरा गर्छस्, अनि फेरि नुन खाएको कुखुरा जस्तै झोक्र्याउँदै यहाँ आएर मेरो त केही भएन दाइ किन भन्छस् त? किन आइस् त? तँ पनि कर्म गर्न, तँलाई पनि त एलन मस्कलाई जस्तै गरी भाग्यले साथ देला नि एक न एक दिन त।
कर्म गर्न पनि त्यति सजिलो कहाँ छ र दाइ। मकैको एउटा घोगो फलाउनको लागि एउटा गेडो मकै त चाहियो नि होइन र दाइ बिउको लागि। बिउ रोपेपछि मात्रै थाहा हुन्छ दाइ कि त्यो बारीमा कति मेहनत गर्ने, कति गोडमेल गर्ने भनेर। आफूसँग त न बिउ छ, म त त्यही बारी भएछु दाइ, बिउको खोजीमा रुमल्लिरहेछु।
ल ठिकै छ कान्छा, यदि तँलाई बिउको मात्रै आश हो भने त्यो बिउको व्यवस्था म गरिदिउँला, केही न केही उपाय म लगाउँला। तर के रोप्ने हो, के को बिउ रोप्ने हो, त्यो चाहिँ त अहिले नै प्रस्टिनुपर्छ। फेरि पहिलाको जस्तै एउटा डुङ्गामा खुट्टा हालेपछि अर्को डुङ्गामा अर्को खुट्टा हाले दुस्साहस चाहिँ नगर्नु।
धेरैचोटि हन्टर खाएको छु दाइ, अब पहिलाको जस्तो गल्ती गर्दिनँ म। अब जे गरे पनि धेरैचोटि सोच विचार गरेर सल्लाह गरेर मात्रै अगाडि बढ्छु।
गुड। मेरो कान्छो भाइले धेरै पछि मसँग यसरी सल्लाह माग्न आएको देखेर मलाई अचम्म लागेको छ।
सल्लाह गर्न त पहिला पनि मन लाग्थ्यो नि दाइ, तर हजुर जेठो बाठो भएर अलिक अप्ठ्यारो लागेर मात्रै हो दाइ।
ल, किन अप्ठ्यारो मान्नु पर्यो, दाइ हुँ म। धेरैका भाइहरू आफ्नो दाइसँग यसरी सरसल्लाह गर्न अप्ठ्यारो मानेको कारणले गर्दाखेरि धेरै सम्बन्धहरू चिसिएका छन्। आफ्नो दाजुभाइलाई शत्रु ठान्छन्, अनि कसरी घर चल्छ ल भन् त? दाजुभाइ भनेको एकजुट हुनुपर्छ, मिल्नुपर्छ, अनि पो घर राम्रोसँग चल्छ, हो कि ल भन् त?
हुन्छ दाइ, म त के गर्ने के गर्ने भनेर अलमलमा परिरहेको थिएँ, हजुरले यति सल्लाह दिनुभयो, अब म पनि विचार गर्छु दाइ। अहिले जान्छु त दाइ।
ल ल ल, त यति भए पनि सल्लाह गर्न आइस मसँग।
हस्।
चन्द्र त यति सल्लाह पनि गर्दैन।
होइन सकिएन,
सकिन लाग्यो।
अलि छिटो आउनु न।
के भयो र?
ए होइन, तिमी जाडा किन छिटो आउनु।
जानु न, म आउँछु एकछिन। जानु जानु,
ल ल छिटो।
ल ल जानु कि म आइसकिहालेँ। जानु जानु।
त्यति भोलि माग्दैन। ल ल भनेको छ, ल ल भनेको छ, सेलाइसक्यो।
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार।
नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
के भयो, किन बोलाएको बोलाइ गरेर ल भन्नु त, के भयो भने?
कस्तो के भयो र
अनि एकछिन बाहिर काम गर्दा गर्दै पनि पुरै आपत्तै परेको थियो त।
त्यस्तै छ।
के भयो?
मासु धेरै थिएन, कति खायो त?
खाएँ त, अब मेरो भागमा जति थियो त्यति खाएँ। अनि तपाईँले खानुभयो? चिउरासँग खान्छु भन्दै ल्याउनु भएको थियो त, खानुभयो भने?
खानुभन्दा नि कलेजो पनि छ कि, तिमीलाई यस्तो बेला कलेजो खानुपर्छ नि त। घरमा मासु ल्याइरहँदैन, अब माछा मासु खानुपर्छ भन्छन् यस्तो बेला। त्यही भएर आज त्यो 1000 रुपियाँ पैसा खोजेर लिएर आएको थिएँ। बालाई नि खान मन लागेको थियो अरे, त्यही भएर मन तातै छ, खाऊ नि त, तिमीलाई राखेँ।
अनि आफूले एउटा पनि नखाइकन मलाई किन राखिदिनु भयो त? चिउरासँग खान्छु भनेर लिएर आएन, खानु पर्थ्यो नि।
मैले त भर्खर भात खाएँ त। यस्तो बेला तिमीलाई माछा मासु अलि खानुपर्छ कि, कलेजो पनि छ, कलेजोले अझै राम्रो गर्छ अरे। खाऊ खाऊ, तिम्रो मात्रै कुरा हो र, हाम्रो बच्चाको पनि कुरा छ।
अनि बच्चाको बाउले चाहिँ खानु पर्दैन?
बच्चा बाउले त खाइहाल्छ नि, तिमीले खायो भने बच्चालाई नै हुन्छ। फलफुल गाउँमा पाइँदैन, माछा मासु भयो भने ल खाऊ खाऊ। अब
अनि यसरी लुकाइ लुकाइ माथि लिएर आउनुपर्छ त? मैले तलै खाएको थिएँ त।
मैले अरूको भाग ल्याएको हो र, आफ्नै भाग काटेर ल्याएको त हो नि।
हुन त हो नि, फेरि यस्तो कुरा घरको अरू मान्छेले आमाले थाहा पाउनुभयो भने के सोच्नुहुन्छ भन्नु त?
मैले पकाउँदा पकाउँदै कराईबाट लुकाएर छुट्टै ल्याएर तिमीलाई खुवाएको हो, अनि आमाले कराउने त आफ्नो भागको घाँस काटेर ल्याउँदा नि अनि के कराउनु त नि।
त्यही पनि त अलि नरमाइलो लाग्छ नि त।
ल ल खाऊ, सेलाइसक्यो अब।
तपाईँ खानु पहिला,
तिमी खाऊ न, तिमीलाई राखिदिएको त अनि।
तपाईँ खानु न पहिला।
कस्तो मिठो पो भएर रहेछ है साँच्चै। मासु खाएपछि त तिर्खा लाग्छ नि। म पानी लिएर आउँछु। ल पहिला कलेजोबाटै सुरु गर, कलेजो खानुपर्छ है। ल यति सबै खाऊ, मलाई पुग्छ, पानी लिएर आइदिन्छु। अनि चिउरा र मासु खाएपछि तिर्खा लाग्ने रहेछ, त्यही भएर राति फेरि तिर्खा लाग्ला कि भनेर पानी लिन आएको।
चन्द्रे, त एकछिन बस त, बस त्यहाँ।
किन हो र आमा?
त बस्न बस, पहिला बस।
किन हो र आमा?
त अघि खाँदा खाँदा एउटा चौटो पनि मासु नखाइकन माथि गएर म मासु चिउरा खान्छु आमा भन्थिस्। लगेर फेरि तुरुन्तै मुनालाई खुवाइछस्। मुना पनि भर्खरै भात खाएर गएकी।
मलाई के हेर्नुहुन्छ दाइ, मैले त अघि नै पनि भनेको थिएँ भातसँग पनि मासु त मिठै हुन्छ भनेर।
के होइन, अलिकति मासु मुनालाई बढी खुवाउनुहोस् आमा भने भए नि हुन्थ्यो। मैले त बाउलाई छोरालाई अलि बढी दिएँ, भाँडा कम थियो, तिनजनालाई भाग बराबर लगाएको हो। अझ ऊ मुनाको अवस्था हेरेर एउटा चौटो बढी खुवाएको हो, खसीको मासु सधैँ खाइँदैन, तँलाई थाहा छँदैछ। अनि तैँले त्यसो किन गरिस् चन्द्रे? मैले त कहिले पनि परिवारलाई फरक गरेको छैन। हो, छोराहरूको अब पहिल्यैदेखि चलेको चलन, छोराहरूलाई मिठो मसिनो अलिक बढी खुवाउने चलनै छ। तर पनि मैले कहिले पक्षपात गरिनँ। यसरी झुट बोलेर माथि लगेर कचौरै स्वास्नीलाई सुम्पिनेको अर्थ के? तैँले मलाई नजाति गराउनु खोजे?
होइन आमा,
आमाले तँलाई पेटभरि दिइन, ल खा भनेर के तैँले त्यो आधार बनाइदिए, मलाई हेप्ने आधार? परिवारमा फाटो ल्याउन खोज्या तैँले? हेर बाबु, म स्पष्ट भनिदिन्छु तँलाई, चित्त नबुझिया कुरो सामुन्ने भन्ने हो। यसरी लुकीछिपी गर्न थाल्यो भने नि परिवारमा मनमुटाव बढ्छ। सासूले गलत व्यवहार गरेको भान हुन्छ बुहारीहरूलाई, त्यसपछि फाटो आउँछ। मैले जानेर कहिले पनि पक्षपात गरिनँ र गर्दिनँ। विवेकपूर्ण व्यवहार मैले गर्दा गर्दै पनि तिमीहरूले यस्तो व्यवहार देखाउन थाल्यो भने नि अबदेखि राम्रो हुन्न नि है, मैले भनिदिएछु स्पष्ट भन्ने। बरु म खान्न बाबा, म खुवाउँछु त मेरो छोरा बुहारीलाई। नखरा त तैँले पनि सिक यो कुरो। जबसम्म छोराहरूले नि यस्तो व्यवहार देखाउँदैनन् तबसम्म बुहारीहरूले हेप्ने मौका पाउँदैनन्, परिवार भाँडिन्न,
मैले आफ्नै भाग काटेर दिएको त हो नि आमा।
तरिका मिलेन। भाग तेरो भाग दिस, त्यही कुरो चाहिँ नि आमा म दुईटा चौटा मात्रै खान्छु, तपाईँहरू खानुहोस्, बुहारीलाई अलिक बढी दिनुहोस् भने अब कुरो मिल्थ्यो नि। यहाँबाट झुट बोलेर माथि लगेर कचौरो सुम्पिने, अनि बुहारीको मना के पर्छ? मेरो पनि चित्त दुख्यो यतिखेर चन्द्रे। ल आइन्दा यस्तो कुरो नहोस्, कुरा बुझिस् नि?
मलाई त्यति छैन, बुझ्छु।
मुना त्यस्ती छैन, तिमीहरूका व्यवहारले यो सिलसिला बढ्छ, घर भाँड्ने काम नहोस्। यो चाहिँ नि एउटा बीज हो, हेर, नराम्रो कुराको बीज हो, यो बीज यिनै अन्त्य हुनुपर्छ। यसरी नै हो मनहरू फाट्ने, मन कुँडिने यसै गरी हो। म जति मिलाउन खोज्छु मैले गलत व्यवहार गरेकै छैन।
पानी यहीँ राखेको
आमाले के भन्नुभयो र?
छु। के होइन,
किन झुट बोल्नुहुन्छ कि? जब माटोको गाह्रो पो त घर छ, त्यहाँ तल बोले मैले सुन्दिनँ होला र? के भन्नुभयो भन्नु त?
के होइन, त्यही चिउरासँग खान्छु भन्ने कुरा मात्रै हो। खाऊ न, अब भइहाल्यो त।
अनि हजुरले चाहिँ त्यसरी झुट बोलेर माथि लिएर आएर मलाई किन मासु खुवाउनु पर्यो भन्नु त? बरु तल नै सबैको छेउमा मुनालाई अलिकति बढी दिए भने पनि हुन्थ्यो। फेरि आमाले त्यसरी कहिले हामीलाई छुट्याउनु पनि भएको छैन।
अब आमाले छुट्याउनुहुन्छ भनेर ल्याएको होइन नि त।
यस्तो बेलामा आमाले झन् धेरै केयर गर्नुभएको छ कि मेरो। अनि हजुरले यसरी लुकाई लुकाई माथि ल्याउँदा आमाको चित्त दुख्नु पनि त स्वाभाविक नै त हो नि। यसरी झुट बोल्नु चाहिँ हुँदैन थियो। बरु मलाई खान मन लाग्ने कुरा म आफै आमालाई भनिहाल्थेँ त। बित्थामा आमाले चित्त मात्रै दुखाउनु भयो हेर्नु त।
यो संयुक्त परिवारमा बसेपछि काहीँ न काहीँ कसै न कसैको चित्त दुखिहाल्छ के भने। यता मिलाउन खोज्छु यता बिग्रिन्छ, उता मिलाउन खोज्छु उता बिग्रिन्छ। कहिले दाइ रिसाउँछन्, कहिले भाइ रिसाउँछन्, कहिले आमाको चित्त दुख्छ, कहिले कसको। मैले नि के नै गरे हो र, त्यही आफ्नो भाग काटेर ल्याएको त हो नि। मैले मेरो भाग काटी काटी ल्याउनु पनि नपाउनु त। छोरा मान्छेलाई नि सजिलो छैन घरमा। ठिकै छ, त्यही नि हाम्री आमा बुझ्नुहुन्छ, चित्त दुखाउनुहुन्न। छिमेकीले हो चित्त दुखाउने, मन दुखाउने त।
आफ्नै छोराले गल्ती गरेको भन्नुहुन्छ, आमाले बुझिहाल्नुहुन्छ नि। आमाको पिर नगर। सेलाएर हिउँ जस्तो भइसक्यो। ल पहिला यो कलेजो खाने, अनि त्यसपछि यो फल मासु खाने, छाला र हड्डीमा खान्छ। ल अब मासु सधैँ ल्याइँदैन, गाउँ हो, बजारमा पो दिनदिनै मासु खान्छ, गाउँमा त कहाँ हुन्छ र।
हुन्छ, तपाईँ खानु खानु के
तिमीलाई पुग्दैन नि त,
पुग्छ भने खानु, तपाईँले खानुभएकै रहेछ, खानु खानु भने झुट बोल्नुपर्ने हो।
खान्छु। अब यति खाएर सुत्नुपर्छ, भोलि फेरि छिटो उठ्नुपर्छ, सेलाइसकेछ। अब आमाको पिर नगर, आमाले बुझ्नुहुन्छ। ए भन्नु न,
साँच्ची सुन्नु न, अब हाम्रो बिहे गरेको पनि यत्तिका दिन भइसक्यो, हामीहरू त एकचोटि पनि कतै मन्दिरतिर पनि गएको छैनौँ भने यसो कहिलेकाहीँ जाने गरौँ न। अब त बच्चा पनि हुने भयो, अनि फेरि घरमा पनि कहिले के कहिले के भइरहेछ। यसो एकचोटि मन्दिरतिर जान पाए शान्ति हुन्थ्यो कि। जाउँ न कतै। के भयो कि फेरि?
मलाई मन्दिर जाने भन्ने कुराले पो याद आयो। साँच्चै मैले त अस्ति तिमी हस्पिटल जाँदाखेरि हाम्रो बच्चालाई र तिमीलाई केही पनि नहोस् है भनेर यता बागलुङ कालिका भागेको थिएँ।
अनि त्यत्रो टाढा बागलुङ कालिका पो? त्यो त धेरै टाढा भयो नि। अलिक घरबाट नजिकै पर्ने मन्दिरहरूमा भाकल गर्नुभएको भए पनि त हुन्थ्यो नि। त्यत्रो टाढा त अनि कसरी?
भगवान् कहिले पनि टाढा हुँदैनन् मलाई। हाम्रै पशुपतिनाथको मन्दिर हेर न, त्यहाँ दर्शन गर्नलाई मान्छेहरू देश विदेशबाट कहाँ कहाँबाट आउँछन्, अनि हाम्रो आफ्नै देशभित्र भएको मन्दिरमा जानलाई पनि टाढा भनेर हुन्छ त।
अब हुन त हो नि, अहिले फेरि पैसा पनि नभए बेला खर्च हुन्छ भनेर के।
बुहारी पिर नगर, जहाँ जहाँ लानु परे पनि लान्छ यसले। चन्द्रेसँग जति पनि पैसा छ।
दाइले किन त्यसरी भन्नुभएको हजुरलाई?
खै अब पहिला पहिला त यसरी बोल्नुहुन्थेन, के भयो?
चन्द्रे यहाँ त आ न आ।
किन बोलाउनु भएको रहेछ आमाले? के भयो र? के भयो र?
मुना, साइली आउँदैछ अरे गाउँ।
अब तेरो बिहा भइसक्यो चन्दु। साइली कहाँ छे, के गर्दैछे, तँलाई के को खाँचो हो?
मान्छे भएपछि रिस, डाह, घृणा सबै गुण हुँदो रहेछ कृष्ण दाइ।
के कुरा भन्न खोजेको? सिधा सिधा कुरा गर्न। अनि के भन्न आइस?
साइलीले बिहे गरी
अँ गरिसके।
अनि साइली आउने भन्ने कुरो के हो?
किन ऊ आफ्नो माइती आउन पाउँदिन र?
पाउँछ, कहिले आउँदै रहेछ भनेर बुझ्न मात्रै आएको।
आउँछ, छिट्टै आउँछ, तयारी भएर बस्नु भेट हुनलाई।
कृष्ण दाइ, मलाई साइली भेट्नु छैन, यो गाउँमा नआउने अरे भनिदिनु।
न मेरो साइली न मेरो माइली। मैले आइज भन्दा आउने, नआइज भन्दा नआउने हो र? आउँछ त उसको माइत भेट्न आउँछ।
साइलीको कुराले म भारी भएको कि डर लागेको?
मन भारी पनि भएको छैन, डर पनि लागेको छैन। उसले मलाई छोडेर गएपछि तिमीलाई बिहे गरेको मैले त यहाँ के कुरा रहेछ बुझ्न मात्रै आएको।
30 गते
बा चिया।
है,
रुद्री कहिले जुर्यो त?
23 गतेसम्म रहेछ सन्त।
27 गते पनि रहेछ त। के भयो दिदी, निराश छ त?
छोरी के भयो? यता आउनु। अब
के भयो, किन निराश थियो त?
के भयो? के भयो भन्नु त? के सन्चो भएन? ए सन्देश, त्यहाँ थर्मसमा तातो पानी छ, दिदीलाई गएर ल्याइदियो त एक गिलास चिया खान्छौ? मैले खाएकै छैन, भर्खर ल्याइदिएको थियो सन्देशले।
दिदी तातो पानी खा त। होइन के भयो के तँलाई?
छोरी, म तिम्रो बाउ हुँ, तिमीले नभनेसम्म मलाई कसरी थाहा हुन्छ तिम्रो वेदना? भन त के भयो? नानी,
दिदी के भयो भन्न?
छोरी के भयो बा भन त। नानी, छोरी
दिदी
भन न के भयो? के भयो बा भन त।
दिदी
नानी के भयो? होइन जोइसा, होइन छोरी त रुँदै गई त, के भयो?
बा, दिदी यत्तिकै यस्तो रुँदै हिँड्ने मान्छे त होइन, पक्कै पनि केही न केही त भएको छ बा।
त्यही त मैले पनि बुझिनँ, केही भन्न खोज्दै थिएँ, भन्नै नपाई हिँडेँ।
के भएछ,
ज्वाइँ पनि नबोलिकन जानुभयो।
के भएछ त फेरि?
केही न केही त पक्कै भयो।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.